यो चाहिँ एउटा भिडियो छ है, अन्तिम समयलाई एकदम फन्नी छ भिडियो चाहिँ। केपी ओलीलाई के के भन्छ ल हेर्नु, जनताहरूको कुरा के के भन्छ। यो चाहिँ फन्नी भिडियोको पाराले चाहिँ मैले चाहिँ थोरै थोरै एडिट गरेर राखिदिएको छु। भिडियो अन्तिम समय हेर्नु होला, तपाईँलाई कस्तो लाग्छ। यो चाहिँ फन्नी भिडियो। केपी ओलीलाई चाहिँ भोट हाल्ने कि नहाल्ने, त्यो केपी ओली भतुवालाई त्यसलाई भोट हाल्ने, त्यो भतुवालाई भोट हालेर हामीलाई के छ फाइदा त्यसलाई भनेर चाहिँ अब भोट केमा हाल्ने भन्दाखेरि सबैजनाले चाहिँ भनेको कि घन्टीमा भोट हाल्ने। केपी ओलीको पत्ता साफ भइसक्यो हुने नि हो, केपी ओलीको पत्ता साफ भइसक्यो। अब यसले अति गर्यो नि त, अति गर्नु अत्याचार नगर्नु भन्छ नि मान्छेले नि। केपी ओलीले अति गरे त अत्याचार गरे कि अझै पनि भर्खर त जेनजीको चाहिँ मलाई दुःख लागेको छ भनेर इन्टरभ्यू दिइरहेको छ भतुवा साले। मैले त्यसको भिडियो हेरेको थिएन, यस्तो भयो अरे उस्तो भयो अरे, भदौ 23-24 गते यस्तो भयो, घर आगजानी भयो, यसरी चाहिँ यतिजना यो जेनजीहरू चाहिँ यसरी बित्यो, मलाई दुःख लाग्यो यताउति। साला तैँले त गरे हो, साला त दुःख लाग्यो भन्ने। अहिले चुनावको माहौलमा चाहिँ मान्छेलाई भ्रम के, जनतालाई भ्रम फैलाउनुको लागि यसले भनेको हो क्या साथी। यसको कुरा चाहिँ नसुन्नु, यो एक नम्बरको भतुवा। बरु भिडियो चाहिँ हेर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला र के कमेन्ट म्यासेज गर्नु होला है भन्न चाहन्छु। ल अन्तिमसम्म भिडियो हेर्नु होला र कमेन्ट म्यासेज गर्नु होला। आज छुट्टै खालको भिडियो लिएर आएको छ है, हेर्नु होला है। अनि मुर्छा परेर, पेट मुर्छा परेर हाँस्नु होला र कमेन्ट पनि त्यस्तै दिनु होला है त।
बालेन कि केपी बा?
होइन, माटो हो नि हर्के।
ए माटो, तपाईँ हर्क साम्पाङबाट बोल्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
ए भनेको बालेन शाह होइन, घन्टीलाई?
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी छ। यो अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई इगो नै भइराखेको हो। तपाईँहरू यो भाइरल बनाएरै लगिदिनुहोस् ल।
ए तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनुहोस्।
हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन, जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु, त्यो चान्स चाहिँ 1% छ।
सकिँदैन, सकिँदैन।
बोलौँ न, चुनाव हुँदैछ नि?
हुँदैछ होला, भए पनि भोट दिनुपर्छ, अरू केही जान्दैनौँ हामी।
अनि यसपालि भोट कसलाई हाल्ने?
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला के अरे 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको हेरे उताने पारिदिन्छ बालेनले।
सेक्सी नाच हो यार यहाँको त।
यदि म राजनीतिमा आएँ भने म तिनटा मात्रै काम गर्छु।
यसपालिको भोट कसलाई?
अब भोट हाल्नु र
ल चुनावमा उठेर के गर्ने भन्नु होला। अब चुनावमा उठेर अलिअलि काम गर्ने।
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो।
हजुर।
म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म नि हो।
पहिलेसम्म चाहिँ हो, आजको मितिसम्म हो।
आज भोट नहाल्ने हो, भोट हाल्ने होइन।
केपी ओली कि बालेन?
खै को हो को हो, म त जान्दिनँ।
कसलाई भोट दिने?
कसैले केही गर्दैन, नदिने यसपालि।
मनमा चाहिँ के लागेको छ?
मनमा अब अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ छ।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
माटै जत्तिकै छन् क्या।
प्रधानमन्त्री ए के गर्यो त्यो मुलाले?
अनि यो क्षेत्रको लागि त धेरै गर्नुभएको छ।
एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन। अब यो बाटोघाटो भनेको नगरपालिका ठाउँमा कुकुर बिरालो इन्द्रचन्द्र श्यामी हरिजो आयो भने बनाउने हो।
तर त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। हरेक देश जिल्लामा, देशको हरेक कुना काप्चामा युवाहरू अगाडि बढेनन् भने अब बुढाहरूले गर्न सक्दैन। म पनि अब उमेरले त बुढै हो, तर दिमागले मेरो बुढो छैन।
केपी ओलीले जिते भने म नेपालै बसेँ, यो त वादा।
भर्खरै दमकमा चाहिँ बालेन्द्र शाहको इन्ट्री भएको छ, हजुरलाई कस्तो लाग्यो यहाँको उपस्थिति?
हामीले नै बोलाएकै हो, कस्तो लाग्यो के भनेर।
तपाईँहरूले अस्ति भर्खर झोल्यौँ हामी, झोल्यौँ हामी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि कतिले त एमालेलाई भोट लाउनु भएको थियो होला।
मै हो,
तपाईँ नै हो?
पहिलोचोटि भोट लगाएको मैले योपालि एमालेलाई लगाएँ। पहिलोचोटि यो 30-35 वर्षको उमेरमा यो पालि ठ्याक्कै भोट लगाएको हो मैले, एमालेमै हालेको।
हजुर
ल पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईटा छोराछोरीको बाउ भएर पहिलोचोटि हालेको एमालेमै हालेँ। हालेको यी काम हाल्छ।
युवा हुनुहुन्छ भाइ, के भन्नुहुन्छ तपाईँहरू ओलीलाई?
ए मऱ्यो भने मासु खाइदिने हो।
ल सर, एक भोट यहाँ फोटो खिच्ने रे, एक भोट,
एक भोट।
हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचै कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटङ्गे गालैमा हालिदिन्छु तब भोट हाल्छु।
I got broads in Atlanta, just to lean the family. Cards in the scammers.
चिनेको छैन भाइ, क ख पढ्न जानेको छैन।
हजुर झापा कति नम्बर कहाँबाट भन्नु?
पाँचै।
दमक पाँचबाट। के भन्नुहुन्छ अरे ओली बालाई?
अनि ओली बालाजी बाई बाई बा छोडिदिनु भन्छु।
सिधै छोडिदिनु भन्नु?
सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्नु।
अच्छा,
किन दिने?
अहिले बालेन भन्ने आउनु भएको छ फेरि यहाँ।
हो, आओस् न त। अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टाढे भने दिन्छु, न त दिँदैन।
ए नयाँ आउनुभएको छ इन्जिनियर होइन, काठमाडौँको मेयर भएर राम्रो गरेको मान्छे बालेन।
के गर्छ? कहाँको के मेयर आउँछ आउनु नि।
के गर्ने बालेनलाई पनि गाला पड्काउने कि के हो?
गाला पड्काउने।
विश्वास मेरै कुकुरलाई धरी त गर्दिन म, छैन नि त जस्तो घटिया म, मलाई चिन्नलाई पत्रिका।
99% छ।
आतुर छन् जनता।
अच्छा, पक्का पक्का पक्का।
जित्छन् पक्का
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? यहाँ मलाई हिँड्नु देखाउँदै यहाँ दम छ
भनेको
यहाँ कुटिन्छ, सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन?
भोट माग्नेले हो नि त नमस्कार गर्नु त, होइन र?
कस्तो लाग्यो त? मुर्छा परेर हाँस्नु भयो कि भएन तपाईँहरू? हाँस्नु भयो नि होइन? कमेन्ट म्यासेज गर्नु होला है। केपी ओली, काङ्ग्रेस, एमाले, माओवादीलाई अब आएको चुनावमा चाहिँ भोट नहाल्नु होला। यिनीहरूले नै मारेको हो हाम्रो जेनजी भाइ बहिनीहरू। यस्तालाई भोट हाल्नु भनेको आफ्नै आमाको कोखमा लात्ती हान्नु बराबर हो है। आफ्नै आमाको रगत खानु र लात्ती हान्ने बराबर हो। त्यस कारणले गर्दा केपी ओली, काङ्ग्रेस, माओवादी, एमाले घर घरमा भोट माग्नु आयो भने लात्ती लात्तीले कुचोल लट्ठी जे जे छ त्यसले चाहिँ हिर्काएर पठाउनु हो यिनीहरूलाई। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, म पनि भिडियो बनाउँछु होइन। मेरो च्यानलको नामै तथ्य सत्य रिपोर्टर रन्जित बलामी हो। मलाई यस्तो मान्छेहरू मन पर्दैन क्या, दो मुखले मान्छेहरू के, मुखले ठिक्क पार्ने मैले गरे खाएन भन्ने, अनि चुनाव दिएपछि बदला लिने कि यस्तो खालको मान्छे। महेश बस्नेत भतुवा भयो, झन् यो कामै नलाग्ने शेरबहादुर देउवाहरू भगभग बिजुलीको तार चाहिँ यसलाई लगाइदिएको थियो जमानामा। जो बोल्नु सक्दैन राष्ट्र, त्यसले बोले त के बुझ्दैन, त्यही प्रधानमन्त्री बन्नु पर्यो। यस्ता यस्ता देशको प्रधानमन्त्री बनेर हुन्छ हामीलाई? अब हुँदैन। अबको सरकार बालेन सरकार भन्छ नि हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर जिताउनु होला भन्ने अनुरोध गर्छु। र साथै जहाँ जाँदा के भन्न चाहन्छु, भिडियोमा कमेन्ट म्यासेज के मनमा लागेको छ गर्नु सक्नुहुन्छ, नडराउनु होला। केपी ओली देखेर डराउनु पर्दैन, प्रचण्ड देखेर डराउनु पर्दैन, शेरबहादुर देउवा देखेर कोही देखेर डराउनु पर्दैन। अब भनेको तपाईँ हाम्रो सरकार बन्दैछ, टेन्सन नलिनु होला, कमेन्ट म्यासेज गर्नु होला है त फटाफट।